स्वागत छ साथीहरु हाम्रो ज्ञानज्योति च्यानल 72 मा तपाईहरुलाई। फेरि पनि मैले नेपाली सेना सैन्य पदको लिखित परिक्षा तयारी गरेर बस्नुहुने साथीहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न लिएर आएको छु साथीहरु। यो चाहिँ नेपाली सेनाको ऐन र नियमावली सम्बन्धी भिडियो छ साथीहरु। जति पनि साथीहरु नेपाली सेना सैन्य पदको तयारी गरेर बस्नुहुन्छ भने यो भिडियो हेर्नु भएन भने चाहिँ तपाईहरुले तयारी नगर्दा नि हुन्छ है साथीहरु। यो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो हो, हेर्नै पर्ने महत्त्वपूर्ण भिडियो। यो चाहिँ फिक्स क्वेसन हो र यो आउने क्वेसन हो र यो अन्तर्वार्ताको लागि नि काम लाग्ने क्वेसन हो। यो हेर्नु भएन भने चाहिँ तपाईहरुले नेपाली सेना सैन्य पदको तयारी नगर्दा नि हुन्छ साथीहरु। मैले त्यो चाहिँ ग्यारेन्टी नै दिन्छु साथीहरु। यसबाट प्रश्न चाहिँ 100% आउँछ र यही प्रश्न आउने हो, योभन्दा अरू प्रश्न नै हुँदैन साथीहरु। यही प्रश्न आउने हो। तपाईहरुले एकदमै राम्रोसँग ध्यान दिएर पढ्नु होला साथीहरु। यो पढेर यति पढ्नु भने तपाईहरुले 100% नाम निकाल्नुहुन्छ, यो ग्यारेन्टी दिन्छु साथीहरु। अब म तपाईहरुलाई भिडियोतर्फ लान्छु साथीहरु। अब जाउँ भिडियोतर्फ है त। तयारी राम्रो गर्ने र नाम निकाल्ने नै हो भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ साथीहरु। यही अनुसार तपाईहरुलाई सैनिक ऐन र नियमावली सम्बन्धी प्रश्नहरू यहीँबाट आउनेछ र यो प्रश्न चाहिँ तपाईहरुको लागि पछि अन्तर्वार्तासम्मलाई काम लाग्ने प्रश्न हो। एकदमै महत्त्वपूर्ण भिडियो छ, भिडियो स्किप नगरी अन्तिमसँग हेर्नु होला साथीहरु। तपाईहरुको लागि मैले यहाँनिर एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु साथीहरु। भिडियो अन्तिमसँग हेरेर साथ दिनुहोला र नयाँ जोडिने हुने साथीहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। तपाईहरुको साथ सपोर्टले गर्दा नै म तपाईहरुलाई यस्तै यस्तै आफूलाई युज हुने र युजफुल हुने भिडियोहरू चाहिँ म लिएर आउनेछु साथीहरू। तपाईहरुले साथ सपोर्ट चाहिँ गर्नु पर्यो है साथीहरू। ल म अब तपाईहरुलाई यो प्रश्नतर्फ लान्छु साथीहरू। नेपाली सेना नेपालको संविधान सैनिक ऐन 2063 र नियमावली 2069 सम्बन्धी वस्तुगत बहुवैकल्पिक प्रश्नहरू छ साथीहरू यहाँ। अब क्वेसनतर्फ जाउँ साथीहरू। क्वेसन नम्बर 1 मा भनेको छ साथीहरू, राष्ट्रिय सुरक्षा परिषदमा काम कारबाही सञ्चालन गर्नका लागि कुन सचिवालयको व्यवस्था गरिन्छ भनेको छ है। यो चाहिँ कुन सचिवालयको व्यवस्था गरिन्छ भनेको छ। यो चाहिँ राष्ट्रिय सुरक्षा परिषद भन्ने हुन्छ, सुरक्षा परिषद हो साथीहरू। यो चाहिँ हाम्रो कहाँ छ त? अप्सन नम्बर खमा यो सुरक्षा परिषदले चाहिँ काम गर्छ साथीहरू होइन। अब क्वेसन नम्बर 2 मा हेर्नु होला साथीहरू, फलर्सले कति वर्षमा अनिवार्य अवकाश प्राप्त गर्छ भनेको छ है। फलर्सले चाहिँ 55 वर्षमा हो साथीहरू। अप्सन नम्बर ग चाहिँ यसको सही एन्सर हो साथीहरू। 55 वर्षमा चाहिँ अनिवार्य अवकाश लिन्छ है साथीहरू। क्वेसन नम्बर 3 मा हेर्नु होला साथीहरू, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग कतिमा रहेको छ भनेको छ है। अब राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था कतिमा गरेको छ त? संविधानको भाग 28 मा चाहिँ गरेको छ है। हाम्रो 35 वटा भागमध्ये भाग 28 मा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरेको छ है साथीहरू। अब क्वेसन नम्बर 4 मा हेर्नु होला साथीहरू, नेपालको संविधानको प्रमाणीकरण कहिले भएको हो भनेको छ है। जुन अहिले नेपालको संविधान जारी छ नि 2072, त्यो चाहिँ कहिले प्रमाणीकरण भएको त? 2072 6 महिना 3 गते भनेको असोज 3 गते चाहिँ नेपालको संविधान प्रमाणीकरण भएको है त साथीहरू। क्वेसन नम्बर 5 मा हेर्नु होला साथीहरू, नेपालको संविधानको पहिलो संशोधन कहिले भयो भनेको छ है। 72 पनि दुईचोटि संशोधन भएको छ साथीहरू। पहिलो संशोधन चाहिँ हाम्रो कहिले भयो त? 72 को 11 महिना 16 गते भनेपछि हाम्रो चाहिँ फागुन 16 गते चाहिँ पहिलो संशोधन भयो त साथीहरू। अब क्वेसन नम्बर 6 मा हेर्नु होला साथीहरू, राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापति नेपाली सेनाको भूमिका के रहने व्यवस्था रहेको छ भनेको छ है। राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ नेपाली सेनाको प्रधान सेनापतिको भूमिका चाहिँ के रहन्छ त? त्यहाँ चाहिँ सदस्य हुन्छ है त। प्रधान सेनापति चाहिँ अप्सन नम्बर ख चाहिँ सही एन्सर है त साथीहरू। क्वेसन नम्बर 7 मा हेर्नु होला साथीहरू, राष्ट्रिय सुरक्षा परिषदमा सदस्य सचिवको रहने व्यवस्था रहेको छ भनेको छ है। सदस्य सचिव चाहिँ को रह्यो त साथीहरू? रक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव रहने भयो त साथीहरू। रक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव भयो भनेपछि अप्सन नम्बर ग चाहिँ सही एन्सर है त साथीहरू। क्वेसन नम्बर 8 मा हेर्नु होला साथीहरू, राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ भनेको छ। राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ 8वटा। अब क्वेसन नम्बर 9 मा हेर्नु होला साथीहरू, राष्ट्रिय सुरक्षा परिषद अन्य व्यवस्था कुन कानुन बमोजिम हुने व्यवस्था छ भनेको छ। यो चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ है त। राष्ट्रिय सुरक्षा परिषदको अन्य कानुन चाहिँ सङ्घीय कानुनले व्यवस्था गर्छ भनेपछि अप्सन नम्बर क सही एन्सर है त साथीहरू। अब क्वेसन नम्बर 10 मा हेर्नु होला साथीहरू, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदनको को समक्ष पेश गर्नुपर्नेछ भनेको छ है। सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ कसलाई पेश गर्छ साथीहरू? राष्ट्रपतिलाई पेश गर्छ है। माथिपट्टि राष्ट्रपतिलाई पेश गर्छ भने चाहिँ अप्सन नम्बर ख सही एन्सर भयो त साथीहरू। क्वेसन नम्बर 11 मा हेर्नु होला साथीहरू, नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ भनेको छ है। अब अघि कति भागमा आएको थियो हैन, अहिले कति धारामा आयो है त साथीहरू। अब नेपाली सेना सम्बन्धी कति धारामा व्यवस्था गरेको रहेछ त? धारा 267मा चाहिँ व्यवस्था गरेको रहेछ भने चाहिँ अप्सन नम्बर ग सही एन्सर भयो त साथीहरू। अब सैनिक ऐन 2063 कहिले प्रकाशन र प्रमाणीकरण गरियो भनेको छ है। 2063लाई चाहिँ कहिले प्रमाणीकरण गरियो त साथीहरू भनेपछि 2063 6 महिना 12 गते भनेपछि अप्सन नम्बर ग भनेपछि असोजको 12 गते चाहिँ गरेको छ साथीहरू, 63 साल असोज 12 गते है। भिडियो स्किप नगरी हेर्नु होला साथीहरू, एकदमै महत्त्वपूर्ण क्वेसनहरू मैले यहाँ भनेको छु तपाईँहरूलाई, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण है साथीहरू। यो चाहिँ ध्यान दिएर राख्नु होला, तपाईँहरूले ध्यान दिएर हेर्नु होला है साथीहरू। क्वेसन नम्बर 13 मा हेर्नु होला साथीहरू, सैनिक ऐन 2063 कति पटक संशोधन भयो भनेको छ है। सैनिक ऐन पनि अब ऐनलाई नै संशोधन गरिन्छ नि त, नयाँ नियम कानुन आउँछ हैन, नियम कानुन थप्दै कोही कुनै काम नलाग्ने चिजलाई घटाउनु पर्यो, कुनैलाई थप्नु पर्यो भनेपछि त्यसलाई संशोधन भनिन्छ साथीहरू। त्यो चाहिँ संशोधन चाहिँ 5 पटक भइसक्यो है त। नेपालको ऐन 2063 चाहिँ 5 पटक संशोधन भयो है त साथीहरू। क्वेसन नम्बर 14 मा हेर्नु होला साथीहरू, नेपाली सेनाको व्यवस्था, नेपाली सेनाको स्थापना गरिनुको कारण तलको मध्ये कुन ठिक छ भनेको छ है। अब यहाँ तलको मध्ये कुन ठिक छ भनेको छ। अब कमा के भन्छ, नेपालको स्वतन्त्रता र सर्वसत्ताको रक्षा गर्नु भनेको छ है। अब दुईमा के भनेको छ त, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्नु भनेको छ है। अब तिनमा राष्ट्रिय एकताको रक्षा गर्नु भनेको छ है। अब के भयो त, चारमा के भनेको छ त, माथिका सबै भनेको चाहिँ यो माथिका सबै चाहिँ नेपाली सेनाको मातहतभित्र पर्ने भएको कारणले गर्दा माथिका सबै चाहिँ सही एन्सर चाहिँ अप्सन नम्बर ग चाहिँ सही एन्सर भयो त साथीहरू। यहाँनिर क्वेसन नम्बर 15 मा हेर्नु होला साथीहरू, राष्ट्रिय सुरक्षा परिषदमा नेपाली सेनाको प्रधान सेनापति कति नम्बरको सदस्य हो भनेको छ है। अब परिषदमा चाहिँ कति नम्बरको सदस्य त, 7 नम्बरको चाहिँ परियात नम्बर चाहिँ 7 हुने रहेछ है साथीहरू। अब क्वेसन नम्बर 16 मा हेर्नु होला साथीहरू, 16 मा के भनेको छ भने शाही नेपाली सेनालाई कहिलेबाट पुनः नेपाली सेना भन्न थालिएको हो भनेको छ है। पहिला चाहिँ हाम्रो शाही सेना भन्थे त, शाही सेना भन्थे, शाही सेनाबाट चाहिँ अहिले नेपाली सेना भन्छ नि साथीहरू। हो, नेपाली सेना चाहिँ कहिले भन्न थाल्यो त, जुन हाम्रो ऐन बनिसकेपछि 2063 जेठको 4 गतेबाट चाहिँ शाही नेपाली सेनाबाट चाहिँ नेपाली सेना भन्न थालेको है त साथीहरू। र क्वेसन नम्बर 17 मा हेर्नु होला साथीहरू, 17 मा के भनेको छ भने सैनिक नियमावली 2069 कहिले जारी भयो भनेको छ है। नियमावली 69 चाहिँ कहिले जारी भयो भनेको छ त, 69 चाहिँ 2069 10 महिना 10 गते चाहिँ जारी भएको है त। नियमावली 10 10 भनेर याद गर्न नै सजिलो हुन्छ। अब क्वेसन नम्बर 18 मा हेर्नु होला साथीहरू, 18 मा के भनेको छ भने सैनिक नियमावली 2069 पहिलो पटक कहिले संशोधन भयो भनेको छ है। अब यो पनि संशोधन भइरहेको छ साथीहरू, नियमावली र नियम कानुन ऐन भनेको संशोधन भइरहन्छ, थप्ने र थपघट भइरहन्छ है त साथीहरू। अब यो चाहिँ कहिले संशोधन भयो त साथीहरू, कहिले संशोधन भयो भनेदेखि 2075 3 महिना 20 गते चाहिँ यो पहिलोचोटि संशोधन भयो है साथीहरू। क्वेसन नम्बर 19 मा हेर्नु होला साथीहरू, सेनाको नाम शाही नेपाली सेना कहिलेदेखि राखिएको थियो भनेको छ। अब शाही नेपाली सेना भन्दा अगाडि नै अर्कै सेना थियो होला नि त होइन। शाही नेपाली सेना भनेर चाहिँ 2032 देखि चाहिँ शाही नेपाली सेना भन्दै आएको थियो र पछि 2063 ऐन बनेपछि फेरि नेपाली सेना बनाएको तपाईँहरूलाई मैले भनिसकेको छु साथीहरू। र शाही नेपाली सेना चाहिँ 2032 देखि बनाएको है त साथीहरू। क्वेसन नम्बर 20 मा हेर्नु होला साथीहरू, क्वेसन नम्बर 20 मा सैनिक नियमावली 2079 कति पटक संशोधन भयो भनेको छ है। सैनिक नियमावली चाहिँ 2069 चाहिँ एकै पटक मात्रै संशोधन भयो, जुन चाहिँ 75 सालमा भएको थियो त साथीहरू। अब क्वेसन नम्बर 21 मा हेर्नु होला साथीहरू, सैनिक नियमावली 2069 मा बिदा सम्बन्धी व्यवस्था कुन परिच्छेदमा व्यवस्था गरिएको छ भनेको छ है। अब परिच्छेद 5 मा चाहिँ बिदा सम्बन्धी व्यवस्था गरेको छ है त साथीहरू। परिच्छेद 5 चाहिँ हाम्रो बिदा सम्बन्धी व्यवस्था गरेको नियमावली है त साथीहरू। क्वेसन नम्बर 22 मा हेर्नु होला साथीहरू, अध्ययन बिदा बाहेक अन्य बिदा प्रधान सेनापतिको लागि कसले स्वीकृत गर्छ भनेको छ है। अब अध्ययन बिदा चाहिँ जोसुकैको लागि पनि नेपाली नेपाली सेनालाई अध्ययन बिदा स्वीकृत गर्नु पर्यो भने चाहिँ नेपाल सरकारले नै गर्ने हो भने अध्ययन बिदा बाहेक चाहिँ अन्य बिदा प्रधान सेनापतिलाई चाहिँ रक्षा मन्त्रीले स्वीकृत गर्छ है त साथीहरू। क्वेसन नम्बर 23 मा हेर्नु होला साथीहरू, अध्ययन बिदा कसले स्वीकृति गर्ने व्यवस्था रहेको छ भने चाहिँ मैले भने नि अघि नै नेपाल सरकारले मात्रै गर्छ है त साथीहरू। अध्ययन बिदा जुनसुकै अध्ययन बिदा चाहिँ नेपाल सरकारले मात्रै गर्छ है त, जुनसुकै दर्जाको लागि भए पनि अध्ययन बिदा भनेपछि नेपाल सरकारले मात्रै गर्ने भयो है त। क्वेसन नम्बर 24 मा हेर्नु होला साथीहरू, सैनिक नियमावली 2069 अनुसार अनिवार्य अवकाश सम्बन्धी व्यवस्था कुन नियमावलीमा रहेको छ भनेको छ है। अब कुन नियमावलीमा रहेको छ साथीहरू? नियमावली 77 मा चाहिँ अनिवार्य अवकाश सम्बन्धी चाहिँ व्यवस्था रहेको छ साथीहरू। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, यति क्वेसन थोरै छ, एकदम महत्त्वपूर्ण र इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन छुटाउनु भयो भने चाहिँ तपाईँहरूले धेरै पछुताउनु पर्ने हुन्छ है त साथीहरू। ल।